एसियाली विकास बैंक एडीबीको सहुलियत ऋण लगानीमा धनगढीमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन डीपीआर हालै मात्र स्वीकृति भएको छ। संघीय मन्त्री परिषद बैठक मार्फत फोहोर मैला व्यवस्थापन केन्द्र स्थापनाका लागि क्षेत्रीय सहरी विकास आयोजना कार्यालयले तयार पारेको डीपीआर स्वीकृत भएको हो। फोहोर मैला व्यवस्थापन केन्द्र र फोहोर पानी प्रशोधन केन्द्र स्थापनाका लागि डीपीआर स्वीकृत भएपछि बाँकी प्रक्रिया अघि बढाउने तयारी भइरहेको आयोजना कार्यालयले जनाएको छ। निर्माण सुरु भएको 2 वर्षभित्र काम सम्पन्न हुने लक्ष्य छ। धनगढीमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि संघीय मन्त्री परिषदले डीपीआर स्वीकृत गरेपछि बाँकी प्रक्रिया कहिलेबाट सुरु हुन्छ भनेर सहकर्मी वीरेन्द्र भट्टले क्षेत्रीय सहरी विकास आयोजनाका प्रमुख प्रविन शाहलाई सोधेका छन्।
डीपीआर स्वीकृत भइसकेको छ। त्यो चाहिँ अब हाम्रो खरिदको कागजातहरू यिनीहरू सबै एडीबीमा पठाउनु पर्ने हाम्रो शरीर शर्त रहेको छ। विभागमा माननीय सचिवज्यू समक्ष पेश भइसकेको छ। सम्भवतः यो आइतबारबाट चाहिँ एडीबीमा नि पुग्छ होला। त्यसपछि रिभ्यू भएर आएपछि तुरन्तै खरिदको सूचनामा जान सक्ने अवस्था बन्छ।
फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणमा कति बजेट खर्च हुने डीपीआर रिपोर्टले देखाएको हो?
अझै पनि त्यसै विषयमा हामी त्यहाँ रिभ्यू गऱ्यौँ होइन। हाम्रो 1 अर्ब 14 करोड रुपियाँ चाहिँ मोटामोटी त्यतिको इस्टिमेट बनेको छ।
फोहोर मैला व्यवस्थापनका लागि आयोजना कार्यालयसँग अहिले बजेट छ कि छैन?
अहिले आर्थिक वर्षमा 5 करोड रुपियाँ मात्रै छ। अब यो पनि अब हाम्रो डिपिआर नगर्ने बनेको कारणले गर्दा छुट्याउन मुस्किल भयो। नेक्स्ट इयरबाट त यो सम्पूर्ण बजेट मल्टी इयर ब्रेकडाउन गरेर त्यो अनुसार चाहिँ बजेट चाहिँ आउँछ।
धनगढीवासीले फोहोर मैला व्यवस्थापन केन्द्र प्रयोगका लागि अब कति समय कुर्नु पर्ला?
24 महिनाको पिरियड हो होइन। सम्भवतः हामी होपफुल छौँ कि अब यो कहाँ समयमा सम्पन्न हुन्छ र अपरेसनमा पनि आउँछ भन्ने हामी 2 वर्षभित्रमा।
अहिले मूलभूत रूपमा देखिएका समस्याहरू के के छन्?
इआइएको लागि अलिकति लामो समय लाग्यो होइन। पहिला पनि अब एउटा ठाउँको साइट सेलेक्सन भएकोमा त्यसमा विवाद भएर अहिले नयाँ ठाउँ आएको भन्ने मैले चाहिँ सुनेको हुँ। इआइए गर्नको लागि अलिकति कानुनी प्रावधानहरू फलो गर्नुपर्ने भएको कारणले केही समय लागेको हो। अब सम्भवतः अब यसको अगाडि बढ्छ।